ह्यान्ड क्यास काम होइन, यता ब्याङ्क काम होइन, त्यस्तो 0% हो guys, 0%। COE reject, no tension, because त्यो कामको लागि इन्टरभ्यू दिने यसो हेर्न जाऊँ भनेको, अब फेल भइहाल्यो भाषा नभएर।
कलेजले के भनेको थियो भने 4 तारिकमा नआएसम्म हामी लिन नै आउँदैन, यत्तिकै त्यस्तै भनेर भनिदियो कि।
सामान लिएर आइज होइन, त्यस्तो भन्यो भने होइन, त्यस्तो फिटिकै नगर्नु। अरू चाहिँ होइन खुट्टा खुट्टा भाँचिसक्यो क्या, जति नै गरिदिँदो रहेछ नि धेरै काम यार, सबै चोरहरू यार थाहा।
उनीहरूको काम हान्ने ब्याङ्कमै 4-5वटा हानेर हान्छ, तिनवटा हाम्रो क्लासको तिनवटा सबैले काम हान्छ क्या, तिन तिनवटा काम हान्छ क्या।
अन्त नि
त्यही भएर बरु भियतनामी ल्याङ्ग्वेज सिकेर आउँदाखेरि होइन, भियतनामी सिकेर आउँदाखेरि बल फाइदा हुन्छ कि काम पाइने सम्भावना। जता नि भेदेले राज गरेर यार। पनि काममा जान चाहिँ छोडेको छैन, पैसा थाप्न चाहिँ छोडेको छैन भनौँ। यहाँ त यो फुकुओकामा त धेरै पानी पर्छ क्या लास्टै। पहिला घर धरोटीमा राख्न आउनुपर्छ, घर त कहाँ छ र अब।
म त हेर्नु गाइस, ए hiragana and katakana practice.
Hello Anderson, नमस्ते, के छ मेरो साथीभाइहरू? होप सबैजना आरामै हुनुहुन्छ होला। अनि पानी परिरहेछ बाहिर, कामबाट फर्किँदै हो म चाहिँ, पानी परिरहेको, यसलाई रातो बल्यो अनि त्यही भएर बसिरहेको। अब एकछिनपछि हरियो बलेपछि जाने। कामबाट आइयो, बाहिर यस्तो पानी परिरहेछ अहिले, बरु हल्का रहेको छ होइन, पानी परेको परै, आज दिउँसोभरि पानी परेको परेको छ। तैपनि काममा जान चाहिँ छोडेको छैन, पैसा थाप्न चाहिँ छोडेको छैन भनौँ। यस्तै छ। फेरि भोलि गएको छ आज, हिजो र आज चाहिँ शनिबार र आइतबार चाहिँ मेरो बिहानदेखि बेलुकासम्म नै कामै हुन्छ। अनि बिहान 7 बजी गएपछि बेलुका आइन्छ, त्यही भएर कामको काम छ। यो भयो उमिएकी भयो है, ए उमिएकी भनेको म हाम्रो ठ्याक्क लोकेसन हेर्नु पऱ्यो भने चाहिँ उमिएकीहरू सर्च हान्यो भने देखिन्छ यहाँको उमी स्टेसन भनेर हान्यो भने त्यो छ। रातो लगभग हरियो भयो, अब कुद्नु पर्ने हुन्छ, हरियो भयो। अनि यस्तै छ, अब चलिरहेछ भनौँ जीवन त, जे होस् आजसम्म त जेनतेन। जाडो छ, जाडो भइरहेको छ। अब रुममा गएर अनि यसो नुहाइधुवाइ गरेर कपडाहरू फेरेपछि अनि भ्लग स्टार्ट गरौँ है त साथीहरू। ल
हेलो गाइस होइन, फेरि पनि हाम्रो दाईको ब्लगमा स्वागत छ। त्यही के सन्तोष दाईको ब्लगमा अहिले चाहिँ म बनाउँदैछु होइन। अब सन्तोष दाई चाहिँ कहाँ हुनुहुन्छ भन्दा होइन, तिनवटा हो कि दुईवटा काम गर्नुहुन्छ होइन, तिनवटा होइन, हेर तिनवटा काम गरेर खुट्टै भाँच्न लागिसक्यो। हेर्नु गाइस होइन, म देखाइदिन्छु, यहाँ हेर्नु न,
खुट्टा देखेर मर्ने भएर एउटा काम हो कि गाइस होइन,
दुइटा हो, दुइटा हो कि तिनवटा गर्नुहुन्छ होइन, खुट्टा भाँच्न लागिसक्यो। हिजो मैले यसो घुमाइदिएको, यसरी घुमाइदिएको, खुट्टा यतिरै भाँच्यो होइन। होइन आज मड्क्यो फेरि फेरि जाने होइन काममा।
छैन भाइ आज काम छैन मेरो।
हिजो मैले आज त्यो 15 त कमायो होला तपाईँले,
हावाग्र नहर न हे, के भाइको हावाग्र हो, सबै हावाग्र हो यहाँ।
15 त कमाउनु होला। अब मेरो त पारा त्यस्तो होइन गाइस होइन, मलाई आएको अब एक महिना बढी भइसक्यो होइन।
आज कहाँ गएको तिमी,
आज म हाकाता गएको गाइस, एक्लै गइदिएको, एक्लै एक्लै हाकाता गइदिएको होइन, त्यही कामको लागि।
के गर्न गयो?
अनि यसो यसो भयो, कहाँ पाउनु नि,
काम पायो? फिक्स पायो होला त, फिक्स पायो होला त आएको त म त।
फिक्स कहाँ यार, त्यहाँ नि भाषा चाहिने रहेछ।
हो आज नभएपछि कहीँ पाइएन है।
ए ए म त ट्रेनमा त यतिरै हराएँ नि त यार।
उयो सक्यो जान,
जान त सक्यो होइन।
नेपालबाट आउँदा तेल ल्याउनु पर्ने रहेछ यार।
तेल
मैले एउटा ठ्याक्कै उयो ठ्याक्कै सकिसकेँ कि, एउटा मुभ सकिसकेँ, अझै पनि ठिक भएन खुट्टा दुख्नु।
ए खानेकुरा हो किन भन्नु दाइ, भन्नु त खानेकुरा त यस्तो चाहिन्छ क्या, यस्तो ल्याइदिनु खानेकुरा होइन, त्यो पछि हुन्छ होइन।
एकदम एकदम सही यार, यति भएपछि चाहिँ खुट्टा बल्छ यार।
अनि ल्याङ्ग्वेज सकेसम्म पढ्नु त्यही हो होइन। अब म त हेर्नु गाइस, ए hiragana and katakana practice, hiragana katakana पढ्दैछु त्यो नेपालमा नपढेर कस्तो दुःख भयो नि त्यो गाइस होइन। अब अपि जुन इन्टेकमा आउँदै हुनुहुन्छ भने त्यही हो, अब मैले भनिहालेँ होइन, सकेसम्म ल्याङ्ग्वेज पढेर आउनु।
त्यसो भए यार खुट्टा दुखेर
ए हाम्रो दाइ अब तिनवटा दुइटा काम हानेर यी खुट्टा त्यस्तो भइसक्यो। हिजो 15 ओभर त कमाइहाल्यो क्या मलाई लाग्छ है। अनि आज म फेरि हाकाता गएको, हेत्तेरी यार, ट्रेन कसले उता गएको कसले यार, मान्छे हराएर। अनि इन्टर त्यहाँ नि भाषा चाहिने रहेछ क्या जता नि यार, यस्तो दिमाग खराब भयो है भाषाले गर्दा, के जाने न भाषा जाने है न के जाने है
काम भयो नि सेवा छैन भाइ। हेर त खुट्टा उचाल्नै नहुने मेरो खुट्टा किन हो, लास्टै कमजोर भएर हो कि के भएर यार, यस्तो दुखिरहेको यो खुट्टा।
त्यो होइन।
नेपालबाट आउँदा बरु तोरीको तेल हुन्छ नि, ल्याउनु पायो भने चाहिँ तोरीको तेल चाहिँ ल्याउँदा हुन्छ।
हो गाइस, त्यही भन्नुला हो।
अब भाषा एकदमै चाहिन्छ होइन, भाषा अहिलेदेखि पढ्दै गर्नु। अब पछिको भिडियोमा चाहिँ हाम्रो त्यो सिओ कहिले आउने होइन, अनि सिओको बारेमा हाम्रो दाइले चाहिँ भिडियो बनाउँदै हुनुहुन्छ होइन। त्यही हो। अरू चाहिँ होइन खुट्टा आमामामा, खुट्टा भाँचिसकेको क्या?
भाँचे छैन, चलिहाल्यो। चल्न चलिहाल्यो।
खालि घाम पातै हान्ने।
घाम पाते भन्ने शब्द तिमीले सिकिसक्यो होइन त?
घाम पाते होइन। मलाई फेरि एउटा काम गर भने भाषा छैन भन्छ खालि। त्यो जो सेम्पाई नि यार।
तिम्रो भाषै छैन, सक्ने स्थिति छैन नि। भाषा तिमी पढ्दै नपढे आएछौ के? केही जाति पढ्दै नपढे आएछौ तिमी आउँदाखेरि नि। अनि
5-6 दिनमा लत्तै हान्दैन होइन, कम्पनीमा त गर्न सकिन्छ होला नि यार।
कहाँ कुनै नि भाषा चाहिन्छ क्या भाइ?
तपाईँको पनि कन्सा छ र अरे।
मेरो कहाँ भाषै छैन नि, मैले कहाँ काम गरेको छैन, मैले एउटा भन्दा काम गरेको छैन नि।
सेम्पा नि त्यो लोद्धरै है सबै।
सबै उस्तै हो।
सबै उस्तै।
छैन कि त्यस्तो खतरा भाषा हुँदैन कि। अब यहाँ आउने बित्तिकै पढिन्न, नेपालमा जस्तो पढाइ बुझ्न सक्ने होइन, नेपालमा पढेकोले अलिकति बेस हुन्छ। अनि यहाँ आएर अलिअलि अब गएको पनि पढा भएर घरमा आएर किताब हेर्ने चलन छैन। अब झोला त्यहाँ फालेको छ त्यही बोकेर कुद्ने हो। भोलि फेरि कलेज छ। ए, के पढ्ने भने जस्तै हो क्या, पढ्न आएकै होइन, हामी पैसा कमाउन आएको, के हो पढ्नु पर्यो।
त पढाइ नि चाहिन्छ कि। तपाईँले आफूले जस्ट इमेजिन गर्नु, पढाइ चाहिन्छ चाहिँदैन?
चाहिन्छ, तर त्यस्तो रटेर पढेको छैन कि भाइ मैले त।
यहाँ त
बाहिरतिर निक्ल्यो नि त तरकारीहरू लिन्छ ल, बाहिरतिर जाउँ।
अब गाइस, अब हामी बाहिर
बाहिरतिर जाउँ, तरकारी सरकारी किनौँ अनि ल्याएर इन गरौँ ल।
म त जान्न क्या।
किन नजाने हो र?
म त कति म थाकिसक्यो म त यार।
ऊ ल्याउनु छ नि त, तेल सेल छैन।
ल्याउनु न तपाईँ तेल र
म चाहिँ थाकेन, म भर्खर काम बढाउँदै खुट्टा हेर न यस्तो भइरहेको।
त्यसो एकछिन बसी जानु। म त ए उहाँ आएको त इनर्जी लस भयो टोटल।
ल एकछिन बसी जाउँ ल। फेरि निस्केँ। बिहानदेखि पानी परेको, उपत्रै पानी परिरहेको छ यहाँ है। उपत्रै पानी परेको परे परेको परे, पानीको त कुरै नगरौँ। खुट्टा फेरि यस्तो छ स्थिति यहाँ, के भएको यो यस्तो भएको क्या, यो खुम्चाउन पनि नहुने भएको क्या खुट्टा नि फेरि बिजोग तरिकामा। हिजो यसो ल मालिस गर्दा नि त भाइहरू भनेको प्राक्क पारिदिएको थियो, बटारिदिएको थियो, क्राक्क भएको थियो। के भयो भयो, अब तरकारी सरकारी लिन जाँदैछु। अहिले गइदिएँ ल। बाहिर यस्तो छ है, म आइसकेँ, सस्तो पनि राम्रो पनि भने जस्तो यो म सुप आइसकेँ। यहाँ चाहिँ अलिक सस्तो हुन्छ प्रायः, त्यही भएर यहाँ चाहिँ आइसकेँ म। अहिले गाइज ल, अब म भित्र तरकारी सरकारी किनेर अलिअलि खानेकुराहरू किन्नु छ, डाइट नै चाहियो नि त। सबै के साह्रो पानी पऱ्यो यार, हेट मात्र पानी पर्छ हौ यहाँ त। यो फुकुओकामा त धेरै पानी पर्छ क्या लास्टै। 1200को आइटम छ, कतिवटा छ है त? 1200को हो यो। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छ, सात, आठवटा आइटम छ 1200को, त्यही पनि सबभन्दा सस्तो। यस्तो महँगो छ यार, कुरै नगरौँ जापान त। यिनीहरूबाट सिक्नुपर्ने भने चाहिँ डिसिप्लिन छ कि, मेन भने चाहिँ त्यही नै हो होइन। आयो मलाई गामबाते हान्न त जसले नि हानिहाल्छ। हाम्रो बाहरूले नि बिहान 4 बजे उठेर काममा गएकै हुन्, खेता गएकै हुन्, रोपाइँ गरेकै हुन् होइन। यो गामबाते भन्ने कुराहरू चाहिँ हाम्रो नेपालीले नि गर्छ, नगर्ने होइन, चान्स पायो भने। तर त्यही हो, अब मेन भनेको यिनीहरूसँगबाट सिक्नुपर्ने भनेको चाहिँ सिस्टम त अब कुरै नगरौँ यिनीहरूको देशको होइन। अब सिस्टमको त कुरा गरेर साध्य नै छैन, तर मेन भनेको चाहिँ यिनीहरूसँग सिक्नुपर्ने भनेको चाहिँ डिसिप्लिन छ क्या। यिनीहरू यति होइन सानो के छास्सा छोइयो भने पनि क्या, हाम्रो देशमा भयो भने त छोइयो भने त झगडा लाखलुक झगडा हानिहाल्छन् केटाहरू छन् भने त उस्तै पऱ्यो भने कहाँ टाउको साउको फुटाउने के के हुन्छ होइन। तर यहाँ भनेको सबै त त्यो हुन्छन् भन्ने पनि हुँदैन, तर यहाँ चाहिँ प्रायःहरूले एक्सक्युज माग्छन् क्या, मामाको फेरि घर यतै रहेछ, मामाले फेरि मोबाइल किन हातमा समाएर भनिदिइहाल्यो भने बर्बाद छ। त्यही भएर यिनीहरूसँग सिक्नुपर्ने भनेको चाहिँ डिसिप्लिन छ, अरू भने त्यस्तै हो। पानी चाहिँ ध्वस्तै पऱ्यो होइन, हैट। पानी चाहिँ ध्वस्तै पऱ्यो। अब फेरि यो सुपामा जानु छ म। यहाँ त डिसिप्लिनको कुरै नगर क्या। पानी चाहिँ फेरि के खान पऱ्यो हो यार, यहाँ त दिनकै पानी परे परे गरेर उपत्रै लागिसक्यो मलाई त। हैट, म यो सुपा छिर्छु एकचोटि। यहाँ पनि मलाई अलिअलि कुराहरू चाहिने छ, किनमेल गर्नु छ यहाँ। यो चाहिँ लास्ट टाइम महँगो सुपा हो मेरो, ठ्याक्कै अगाडि नै पर्छ होइन, रुम अगाडि नै छ। तर यहाँबाट चाहिँ किन्यो भने चाहिँ पहिला घर धरोटीमा राख्न आउनुपर्छ। घर त कहाँ र अब, आफ्नो घर त कहाँ पर होइन।
त्यो घर धरोटीमा राखेर अनि मात्रै यहाँ चाहिँ किन्न आउनुपर्छ, किनकि यहाँ चाहिँ उल्कै बहुतै महँगो महँगो चिजहरू, प्राय मूल सामान त एउटै हो तर बब्बालै महँगो छ क्या यहाँ चाहिँ है त साथी। म यहाँबाट यो सुपरमा चाहिँ प्रोटिन खोज्न आएको कि, त कता हो देखाएको थिएँ, छैन यार, सबै महँगो महँगो चिजहरू मात्रै छ, प्रोटिनै छैन क्या। कता हो कता हो, यो के त चाहिँदैन मलाई, यहाँ त किनेर खानै सक्दैन, बहुत महँगो महँगो छ यहाँ त। त्यही तेल हो होइन, उता मैले गेमोबाट लिएर आएँ 327मा, यहाँ छ 387 यार। एट यो लास्टै महँगो सुपा हो क्या।
हेलो गाइस होइन, अहिले चाहिँ हामी खाना खाँदै हो। अनि अहिले चाहिँ अब ब्लग चाहिँ अब इन गर्न लाग्यो होइन। अनि अहिले हामी सन्तोष त यहाँ हुनुहुन्छ, यो मेरो ब्लग त होइन। अनि अहिले चाहिँ हामी खाना खान लाग्यो होइन। अब ब्लगको अब इन हुँदैछ होइन। अब त्यति बेला हामी के बोल्न चाहन्छु भन्दा
ल सुरुबाट अन्तिम इन्ड हुन्छ।
अनि अहिले चाहिँ खाना खाँदै हो। यो तरकारी चाहिँ मैले पकाएँ है गाइस। कस्तो छ दाइ?
दामी छ।
तरकारी त मैले मिठो पकाउँछु, सन्तोष दाइ त लोद्धरै हो, पकाउनु मिठो होइन,
हो थाहा थियो। गफ दियो है गाइजहरू, सबै गफ हो होइन। नुन बाहेक के हाल्दैन कि उसले तरकारी पकायो भने, नुनै नुन।
हावा त्यही हो गाइस होइन। अनि मैले चाहिँ के भन्न ला भन्दा होइन,
के भन ल भन,
आज त मेरो कामै थिएन।
कसले
हाम्रो दाइले त अब खुट्टा कहाँ देखाइदिउँ है,
ए भयो भयो
खुट्टा भाँचिने लागेन।
भात चाहिँ छैन, सधैँ छ, अहिलेसम्म सधैँ छ भनौँ, हिँडिरहेको छु।
हिजो मैले यस्तो घुमाइदिएको थियो, तानिदिएको, झन् दुख्यो कि है
आँखामा के भयो नि? अँ लास्टै देखेँ नि यार, यहाँ के भयो फेरि?
आँखा के भएर नि।
खै यहाँ कत्रो पिडोल गएर
त्यो हो गाइस होइन, मेरो त आज काम थिएन होइन, म चाहिँ हाका त्यतातिर गएको थिएँ होइन। त्यो कामको लागि इन्टरभ्यू दिउँ यसो हेर्न जाऊँ भनेको, अब फेल भइहाल्यो, भाषा नभएर फेल भयो भनेको त आज भाषा केही थिएन होइन, मेरो त जिरो लेभलको थियो होइन, त्यही होइन।
होइन कि यस्तो हो कि मेरो सजेस्ट चाहिँ के भने होइन, यहाँ जापानिजभन्दा बढी चाहिँ होइन भियतनामी छ क्या। त्यही भएर बरु भियतनामी ल्याङ्ग्वेज सिकेर आउँदाखेरि होइन, भियतनामी सिकेर आउँदाखेरि बल फाइदा हुन्छ कि काम पाइने सम्भावना। जता नि भेदेले राज गरे यार।
अँ त नि के हुँदो रहेछ,
नेपाली त कतै छैन, हाम्रो यहाँतिर त नेपाली छँदै छैन होइन। अरू कुरो अरू ठाउँतिर पनि गयो भने नि स्याइनहरू पुरै भेट्दै नै भेट्दै कि
अन्त भेटे भेटे हुँदो रहेछ होइन, किनभने भेटेको उहाँ इमिग्रेसन हुन्छ भियतनामीहरूको टाइट लुज
टाइट हुन्छ कि, के अरे उनीहरूको लुज हुन्छ क्या, के अरे भन्नाले उनीहरूको इमिग्रेसनमा जति धेरै अलि स्ट्रङ हुन्छ कि उनीहरूको काम हानेर ब्याङ्कमै 4-5वटा हानेर हुन्छ, तिनवटा हाम्रो क्लासको तिनवटा सबैले काम हान्छ क्या, तिन तिनवटा काम हान्छ क्या।
स्ट्रङ हुँदो रहेछ क्या, जति नै गरिदिँदो रहेछ नि भेटेरै काम यार, सबै चोरहरू यार थाहा। अन्त नि चोरहरू क्या सबै यार थाहा, जाने भेटेहरू देखिन्छ क्या। तर मेरो काम गर्ने त्यो दिपिएर छ नि, त्यहाँ त अब जापानिज हुन्छ सबै, को को त भेटेहरू हुन्छ क्या। अनि
भात हेरौँ गाइस होइन, उसले यत्रो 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 लिएर आएको छ, मैले यति छ होइन, उसको यत्रो छ।
नद्या
भात त बवाल खाइदिन्छ नि त होइन।
होइन गाइस, अनि अघि म ऊ खाजा खाएको थिएन, म उता हाका त अघि भर्खर 4-5 बजीतिर आएको क्या।
अँ महागफ हो है गाइस, यो चाहिँ महागफ हो होइन।
अनि म हाकातिर गएको थिएन।
अघि भर रामेन हो कि नै, अघि भर रामेन
रामा त के पुग्ला नि, त्यो थोरै त थियो यार। तपाईँको अघि भात खानुभयो दाइले?
मैले खाएको छैन, कहाँ
भात खानु भएन? ऊ त देखाइदिन्छु म सिधै।
त्यस्तो होइन।
भातै खानुभयो उहाँले?
ज्यान हेरौँ न साथीहरू, म त्यस्तो धेरै खाँदिनँ होइन, म थोरै खान्छु।
खानुहुन्छ यार तपाईँले यार धेरै। त्यो गाइस होइन, अब मेरो फर्स्ट सजेसन त के हो भन्दा ल्याङ्ग्वेज पढेर आउनु। अब तपाईँहरू होइन, यो त सिरियसै भनेको भियतनामी, किन भियतनामी भनेको होइन, जताततै भेटेहरू हुन्छ क्या काम भनेको ठाउँतिर होइन।
भियतनामी
अनि ल्याङ्ग्वेज अब निहुङ्गो त जसरी पनि चाहियो होइन। अब तपाईँहरू अब जुन जुलाई इन्टेकमा आउँदै हुनुहुन्छ भने फर्स्ट प्रायोरिटी अहिले सिओ आयो नआयो नआयो के टेन्सन नलिनु क्या, सुरुमा ल्याङ्ग्वेज राम्रोसँग पढ्नु हो कि अन्त भन्नु न, ल्याङ्ग्वेज राम्रोसँग पढ्नु होइन। हाम्रो पनि सुरुमा त्यही हुन्थ्यो, म ल्याङ्ग्वेज नराम्रो
कसैले पढ्दैन के भाइ, को पढ्छ? हामी कहाँ पढाएको थियो त, हामी पढ्दैन थिएन, सिआइआरसी पढ्छ भनेर बसेको हुन्छ, कोही नि पढ्दैन के भाइ, त्यो भनाइ मात्रै हो।
अन्त नि
अलिअलि बढी पढेर आउने भने 10%ले पढेर आउँछ नेपालबाट आउँदाखेरि, नत्र आ सब भाँड मैले यस्तै हो।
यहाँ आएर दुःख पाउनु छ भने अब नपढे हुन्छ होइन दाइ। त्यही हो। अनि अर्को कुरा फर्स्ट सजेसन भनेको ल्याङ्ग्वेज राम्रोसँग पढेर आउनु। सेकेन्ड सजेसन भनेको
तिमी आएको थियो, मैले पनि होइन, म नेपालबाट आउँदाखेरि मलाई भनेको थिएँ कतिजनाले ल्याङ्ग्वेज राम्रो बनाएर आइज भनेको थिएँ, म केही नपढी तातो भुत्लो खरानी यत्तिकै आयो।
यहाँ आएर नाम लेख्न सक्ने भयो। ओ भाइ त्यस्तै भएको छ। अनि यहाँ आएर अनि मैले पनि सजेस्ट गरिरहेको छु, ए हाम्रो सजेस्ट नसुन यार।
मेरो नाम म यहाँ गुरुङ सारो चाहिँ लेख्न नजाने दाइ लेख्दै आयो यहाँ आएर, हो कि दाइ? अनि फर्स्ट सजेसन होइन ल्याङ्ग्वेज पढेर आउनु होइन, अनि ल्याङ्ग्वेज पढेर आउनुभयो भने तपाईँलाई धेरै सजिलो हुन्छ यहाँ आएर होइन, धेरै थोकमा सजिलो हुन्छ, हो किन भन्नु न। अनि सेकेन्ड सजेसन भनेको अब यदि तपाईँको ऊ जापानको कोही मान्छे होइन, कोही चिनी अरू मान्छेहरू के जस्तै फेसबुकबाट देख्यो कतै कतै देखेर होइन सामान लिएर आएछ होइन दाइ, ऊ सामान लिएर आएछ होइन, त्यस्तो भन्यो भने होइन त्यस्तो फिटिकै नगर्नु, आफ्नो सामान लिएर आउनु सकेसम्म होइन। अब यता ह्यान्ड क्यास काम होइन, यता ब्याङ्क काम होइन, त्यस्तो ए मैले खोजिदिन्छु होइन, त्यस्तो भन्यो भने होइन त्यो फिट्टिकै के त्यो आफ्नो त्यो यहाँको सेम्पाईहरू कतै सेम्पाईहरू उनीहरूले पाएको हुन्न, अब hand cash pure hand cash हो किन त्यहाँ भन्नु त।
ए
तर त्यस्तो तपाईँ भ्रममा चाहिँ नपस्नु होइन। बरु तपाईँको के छ भन्दा होइन, ऊ नेपालबाट आउँदा चाहिँ होइन
गाउँ एरिया छ क्या हाम्रो, त्यही माथि
ऊ आफू खाने चिज हुन्छ नि, खाने चिजहरू अब जुन जुलाई इन्टेकमा आउँदै हुनुहुन्छ भने अब खाने चिज एकदमै धेरै धेरै लिएर आउनु के, किनभने यहाँ भोक लाग्छ होइन, अब ऊ खाना पकाएर भ्याउँदैन होइन, त्यति बेला खाना पर्ने हुन्छ होइन, चाउचाउ एकदमै ल्याउनु होइन, दालमोटहरू प्याकेटमा भएको चिजहरू हुन्छ नि एकदमै धेरै ल्याउनु कि।
एउटा इन्डियाकै हुन्छ,
मैले त ल्याएँ होइन, ऊ दाइले त अब 1,50,000को सामान लिएर आएर लु केही छैन भनेको, त्यो भ्रिकुटी मन्टो कता कता छिर्नु पर्ने ठाउँमा एउटा मलमा छिर्दै रहेछ,
केही थिएन। कहाँ थाहा थियो त, कसले सजेस्ट गर्दा नि मलाई कपडा यहीँ किन्न पाउँछ भनेर,
कर्महरूको केही छैन क्या।
केही छैन,
के किन्नु भयो तपाईँले 1,50,000को भने?
केही छैन क्या। म त मलाई कसैले सजेस्ट पनि गरेन होइन। मेरो त ठ्याक्क भिजा लगभग भिजा आएको होइन 2-3 दिनमै उड्न पर्ने कन्डिसन भएको थियो कि, किनकि कलेजले के भनेको थियो भने 4 तारिकमा नआएसम्म हामी लिन नै आउँदैन यत्तिकै त्यस्तै भनेर भनिदियो कि। अनि हामी त हतार हतार आइहाल्यो। अब एक दिनमा सपिङ गरेको, म कहाँ मलमा छिराइदियो केटाहरूले होला के सबै भोसाडीकेहरू के सबैले फसाइदिने हो केटाहरूले त। अनि ल जा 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 भनेर भन्यो, ए होला नि त भनेर के थाहा अब त काठमाडौँ कहिले घुम्यो होइन थाहा हुनु होइन, कहाँ भिरकुटी मण्डल कहाँ के कहाँ घुम्यो पढ्यो भने कहाँ घुम्यो त भाइ।
काठमाडौँ प्लस टू त्यहाँ पढेँ होइन, 2 वर्ष।
अनि
हेर्नु गाइस, अब मैले 50,000 60,000को सामान किनेको र उहाँले ऊ 1,50,000को सामान किने, मेरो धेरै छ के हो किन भन्नु, अब सुटकेस किने अरे। अनि अरू त के होइन, अब त बुझ्यो नि। त्यो हो गाइस होइन,
पढेपछि थाहा हुन्छ नि त, पढेर होइन पढेर थाहा हुन्छ कि भाइ।
ल्याङ्ग्वेज राम्रोसँग पढेर आउनु
मैले पढेर भन्दा पनि पढेर बुझ्यो कि।
त्यो त हो। अनि सिओ ए त्यो धेरै टेन्सन नलिनु क्या, सकेसम्म राम्रोसँग पढ्नु। सिओ रिजेक्ट भयो भने नि अब वर्किङमा आउनु सजिलो हुन्छ होइन, एसएसडब्लुमा आउनु के सकेसम्म हो किन दाइ, N4 pass गर्नु पऱ्यो एसएसडब्लुमा आउनु। स्टुडेन्टमा त लास्टै दुःख पाउँछ होइन, म यहाँ नपाएको दुःख अहिले पाइरह, त्यो भाषा नभएर त्यो हाई मात्रै भनेको।
अब त अब अरू पनि भन्न जाने हो।
अब त बिस्तारै बिस्तारै जस्तो मैले भात खान्छु म भनौँ गाइस, अनि गोहानो ताबे मास भन्छ होइन, होइन भात खान्छु गोहानो एउटा सोध्नु न त फेरि
भात खान्छु के भन्छ? मलाई कहाँ आउँछ त, मलाई चाहिँ कहाँ नियममा आउँछ त नि।
कस्तो एउटा मलाई सोध्नु भने के
खाँदैछुलाई चाहिँ के भन्छ?
खाँदैछु
भात खाँदैछुलाई चाहिँ
गोहानो ताबे मास
त्यो त खान्छु भाइ नि।
त्यो त मलाई थाहा भएन यार,
खान चाहन्छुलाई के भन्छ?
खै थाहा भएन।
छोडिदियो छोडिदियो छोडिदियो।
ल त्यस्तै हो, यो यस्तै हो क्या जिरो लेभल होइन। आरिगातो गोजाइमास
अनि खान चाहन्छु भने ताबेताइदिस।
अन्त आरिगातो गोजाइमास होइन के हुँदो रहेछ भन्दा उहाँ अब N3को पढ्दैछ, म भर्खर एक महिना नै भएन।
नियमको अगाडि नै, नियमको नानी म अगाडि नै केही आउन पछाडि यति हो।
अनि त्यो त हो। ल हामीले चाहिँ अब म फेरि
अब भयो भाइ, इन गर्दा भ्लग अब धेरै बनाउनै हुन्न, टाइम छैन।
ल तिनवटा सजेसन दिन्छु है।
लास्टमा सजेस्ट, लास्टमा।
फर्स्ट सजेसन, अब तपाईँहरू जुन जुन जुलाईको इन्टेकमा वेटिङ सिओको वेटिङमा हुनुहुन्छ भने फर्स्ट सजेसन राम्रोसँग पढ्नु, ल्याङ्ग्वेज राम्रो बनाउनु होइन। COE reject no tension because N4 is जिन्दाबाद। I mean हुन्छ नि गाइस, वर्किङमा आउनु होइन, एसएसडब्लुमा एकदमै राम्रो एसएसडब्लु होइन, रिजेक्ट भयो के मतलब छैन होइन, एसएसडब्लुमा आउनु। अनि सेकेन्ड रिजन, यदि जापानमा बस्ने कोही मान्छेले तपाईँलाई सामान लिएर रिक्वेस्ट गर्यो होइन, म ह्यान्ड क्यास कामहरू अराइदिन्छु होइन, ए खतरा ह्यान्ड क्यासको काममा त्यो नपताउनु, नो होइन, किनभने त्यो एकदमै 0% हो, -100% हो।
रिजन के?
त्यो ऊ आफूले ऊ ह्यान्ड क्यास पाएको हुन्न होइन, त्यो फिट्टिकै नभन्नु होइन। अनि थर्ड मेरो साथी होइन नि, मेरो साथीले ऊ एक सुटकेस त ऊ अरूको सामान लिएर आएको थियो क्या, त्यो ह्यान्ड क्यास पाउँछ भनेर होइन, तर लास्ट टाइम अहिलेसम्म ब्याङ्कको काम पाएको छैन होइन। अनि त्यो सेकेन्ड सजेसन होइन। थर्ड सजेसन भनेको के भनेको सकेसम्म नेपालमा बसेर के रिसर्च गर्नु क्या यताउति होइन, ऊ जापानको बारेमा होइन, यति कुनै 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 सिस्टमहरू थाहा पायो भने हो त्यो सबै।
जस्तो के खाँदा सस्तो पर्छ होइन, अनि कसरी चाहिँ पैसालाई चाहिँ बचाउन सकिन्छ, कुन पसल किन्दाखेरि, कुन पसलबाट चाहिँ सामान किन्दाखेरि होइन, कुन सुपरबाट युज गर्दाखेरि हुन्छ होइन, त्यस्तो कुराहरू हेर्दा
अनि थर्ड भनेको अनि ट्रान्सलेट भनेको त्यो हुन्छ नि त्यो एप्स के हो, त्यो युज गर्न जानु पऱ्यो। अनि हुन्छ नि म्याप हो, म्याप गर्ने त्यो एकदमै।
म्याप हेर्न सिक्न पऱ्यो, मेन कुरो, पहिलो कुरो
म आज हाकाता गएको, अब मान्छे हरायो कहाँ गयो कहाँ गयो है, पछि है बल्ल बल्ल थाहा पायो होइन।
म्याप हेर्न जान्नु हुनु पऱ्यो क्या।
अनि त्यही हो सामान अब ह्याकुएनको त्यो कम्पनी स्टोर त्यो नेपालमा त अलिक बुझेर आयो भने धेरै सजिलो हुन्छ क्या।
जे भने युट्युबतिर मजाले भिडियो पाउँछ।
भिडियो अरू त टेक्नोलोजीको जमाना हो अनि जति नै पाउँछ नि हो कि हो नि त हो। त्यही भएर गाइस होइन, त्यही हो सजेसन होइन। राम्रो फर्स्ट प्रायोरिटी भनेको राम्रोसँग पढ्नु के, सकेसम्म यस्तो पढ्नु न तपाईँ के लोद्दर भएर नबस्नु के।
ल अनि अर्को लास्ट सजेसन भने खाइसकेर भाँडा माझ। ल thank you so much guys. अब यति हो लास्टमा केही क्वेसनहरू रह्यो भने सर कमेन्ट गर्नु। हामी अब अर्को भिडियोतिर चाहिँ लगभग अबको केही टाइममा चाहिँ हामी एउटा भाँडा छिटो होइन, हामी अब केही टाइममा चाहिँ एउटा क्युएनए भिडियो पनि ल्याउँदैछौँ।
म त खाएको न
तपाईँहरूलाई के सोध्न मन लाग्छ हामीसँग सम्बन्धित रहेर अथवा जापानसँग जे जे सोद्धा पनि हुन्छ कि, जे सोध्न मन लाग्छ क्वेसन चाहिँ सर छोडिदिनु, हामी त्यसको क्युएनए एउटा बनाउनेवाला छौँ।
अनि एउटा कुरा क्या लास्टमा म एउटा भन्छु होइन, कुरा के हो भन्दा त्यो राम्रोसँग पढ्नु के।
ए तेरिका छाडिदिने यसको कुरा सुन्नु ल, टाटा बाई, अर्को भिडियो भेट्नुपर्छ। त्यसो भए के बाई गर्ने ल बाई, अर्को भिडियो भेट्नुपर्छ। सायोनारा यति जाने चाहिँ मैले।